सुरुमै ढाँटेछ।
यहाँ चाहिँ पानी परिरहेको अवस्थामा पनि दाइहरूको काम गराइ हुँदो रहेछ। यो के को बिरुवा हो दाइ?
ल
यो लाैकाको लगाएको हो।
लाैकाको है।
यसो
लौ
सोल्टीले जुन बच्ने चाहिँ ऊ अगाडि नै झिकी राखिदिनु भएको छ कि भरे बचेन नि।
लकडाउनमा यसो बाँझो खेतीहरूलाई चाहिँ यसो सदुपयोग।
ए ल ठिक छ।
फेरि म पनि
म तपाईँहरूको मेहनत हेर्दै हेर्दै जान्छु, के के गर्नुभएको रहेछ।
कसले हेर्नु ला।
यहाँ चाहिँ लाैकाको बिरुवा लगाइएको रहेछ, दुईपट्टि चाहिँ लाैकाको बिरुवा रहेछ, तल्लो र माथिल्लो छेउमा। बिचमा चाहिँ केही रोप्नु भएको रहेन रहेछ, केही रोप्ने सोचमा हुनुहुन्छ होला। यहाँदेखि भन्नुपर्दा करेलाको बिरुवा लगाइएको रहेछ। करेलालाई चाहिँ डोरी दिइसक्नु भएको रहेछ। के रोप्नुको लागि हो यो दिदी?
कति सोध्छ हौ एउटा प्रश्न। यहाँ के के छर्ने छ नि, यहाँ साग छर्ने, सिमी छर्ने, सबै छर्ने।
सबै छर्नु हुने? ए भनेपछि त लकडाउनले राम्रै गरेछ है मान्छेहरूलाई,
राम्रै गर्ने,
घरमा बसेर यसरी सागसब्जी रोप्नु भ्याइयो,
आफै उमारेर खाने। कति किन्नु हो नि हो।
तपाईँहरूलाई किन्नु चाहिँ पर्दैन है। ल राम्रो छ, दाइ दिदीहरूको मेहनत राम्रै रहेछ यहाँ। यहाँसम्म चाहिँ करेलाको बिरुवा लगाइएको रहेछ। यहाँ चाहिँ धानको बियाड राख्नु भएको रहेछ।